आफैले आफ्नो पहिचान लुकाउने मान्छेले देशको पहिचान सत्यानाश पार्यो, याद गर्नु। म त केशरबहादुर विष्ट हुँ। यहाँहरू कोही आचार्य हुनुहोला, कोही महर्जन हुनुहोला, डङ्गोल हुनुहोला, राम्रो। आफ्नो पहिचानमा लाज मान्नु अथवा लुकाउनु हुँदैन। काठमाडौँका नेवारले नेपाल बनाउन ठुलो मद्दत गरेको छ। त्यसो भएर आज यो देश, यहाँका वैभव संस्कृति, यहाँका सारा कुराहरूको एउटा एउटा ओनरसिप भन्छ नि, त्यसको हकदार काठमाडौँका नेवारहरू। पृथ्वीनारायण शाह चाहिँ काठमाडौँ आएर कुमारीको खुट्टा ढोग्न जाने, अनि हाम्रो हिसिला एमीको श्रीमान बाजे चाहिँ आएको भोलिपल्ट यहाँको इन्द्रजात्रा मास दिन जाने। मेची महाकालीका सबैहरूको सम्मान र इज्जतले मात्र नेपाल हुन्छ, ख्याल गर्नुहोला। आफ्नो पहिचान लुकाएर हिँड्ने, आफैले गरेको कुरो लाजै नमानिकन मुख छोपेर हिँड्ने मान्छे र राजनीतिबाट हामी जोगिनुपर्छ। यति प्रबन्ध गर्न सक्यौँ भने राम्रो हुन्छ। मैले जो संवैधानिक राजा फर्काउने कुरा गरेँ, सनातन पहिचान फर्काउने कुरा गरेँ, संघीयता मास्ने कुरा गरेँ, यो तिनटै कुरा त्यही काङ्ग्रेसले बनाएको त हो नि, यही एमाले बनाएको त हो नि। 47 सालको संविधान भने के हो? आज देश त वास्तवमा त्यसरी बनाएको देश पो देश हुँदो रहेछ। यहाँ सबै दलले मिलेर, राजाले मिलेर बनाएको। हामी अबको नेपाल सबैले मिलेर बनाएको संविधानले नै बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। यो संविधान नेपालीले बनाएको संविधान होइन, देशवासीले बनाएको संविधान होइन। तिनवटा बेइमान नेताले कोठामा बसेर यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने भनेर पास गरे, अरू जति सबैले भेडा बाख्रा जस्तो थपडी मारे, त्यति त हो नि। र हामीले राजा चाहियो भन्दाखेरि प्रतिगामी भयो भन्छ। हुँदा हुँदा प्रतिगामी त अब कस्तो रमाइलो भयो भने ओलीले प्रचण्डलाई प्रतिगामी, प्रचण्डले ओलीलाई प्रतिगामी, उनीहरू डबल प्रतिगामी भए। अरू प्रतिगामी हुनु परेन, बिहानै बेलुकै प्रतिगामीको मात्रै कुरो त हामी सुन्छौँ। तपाईँहरू सबै 7 गते वनमा यति ख्याल गरिदिनुहोस्, यो कुनै पार्टीको कार्यक्रम होइन, यो राष्ट्रिय शक्ति नेपाल पार्टी होइन। यो देशलाई राज संस्था चाहिन्छ भन्ने, सनातन पहिचान कायम हुनुपर्छ भन्ने र संघीयता खारेज हुनुपर्छ भन्ने जतिले जम्मा हुने ठाउँ हो यो। चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे एमालेमा हुनुहोस्, चाहे माओवादीमा हुनुहोस्, जानेर हुनुहोस् नजानेर हुनुहोस्, मैले असलै सोचेर गरेको हो तर गलत भएछ भनेर स्वीकार गरेर आउनुहोस्। यो संविधान च्यात्नै पर्छ, अर्को उपाय छैन।